हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। हाई हाई, आज चाहिँ हामी कहाँ छौँ भनिदिनु त प्रतीक्षा। ओम ओम। आज चाहिँ हामी क्रिक रिसोर्टमा छौँ। नीलकण्ठ नगरपालिकाभित्र रहेको चाहिँ योग पतञ्जलि साधना केन्द्रको चाहिँ हाम्रो चारवटा केन्द्र रहेको छ। त्यो चारवटा केन्द्रको चाहिँ आज हाम्रो तिजको दर खाने कार्यक्रम भइरहेको छ साथीहरू। हरायो नन्द भाउजू सबैजना हराउनु भयो, बोल्नै भ्याएन क्या अब पछि बोले। दर खान, दर खान ल सबैजना दर खान जाऊँ।
आयोजक समितिले सुरुमा आउनुहुने महानुभावहरूलाई मोही खाने, मोही खुवाएर स्वागत गर्ने कार्यक्रम रहेको छ। सबैजना आफ्नो ठाउँबाट उठेर पालै पालो मोही खानको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू पनि आइसक्नु भएकोले गर्दा अब हामी छिट्टै कार्यक्रमको सुरुवात गर्ने क्रममा छौँ।
Thank you भाउजू।
साधिकाजीहरूलाई आउने क्रम जारी रहेको छ।
पुरस्कार, दर खाने, नास्ता। हस्, thank you sir.
यस कार्यक्रमलाई अब हामी कार्यक्रम पतञ्जलि योग नगर समितिद्वारा आयोजना गरिएको यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको निमित्त पतञ्जलि योग समिति धादिङको सूचना प्रभारी अम्बिका सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म यो कार्यक्रम, यो तिज विशेष नीलकण्ठ नगर क्षेत्रका योग साधक साधिका ज्यूहरूको तिज विशेष कार्यक्रममा आज सञ्चालकको रूपमा मैले पाएकी छु। यसमा कहीँ कतै कमी कमजोरी हुन गएमा हजुरहरूले मिलाएर लिइदिनु होला भन्ने आशा राखेको छु। यसै गरी अब आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। कार्यक्रमको नगरको आयोजनाका भएको हुनाले हाम्रो नगर प्रभारी सुमिला श्रेष्ठज्यूलाई कार्यक्रमको सभा अध्यक्षको अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि नीलकण्ठ नगरपालिका उपप्रमुख श्री दीपक विश्वकर्माज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको लागि गजुली गाउँपालिकाका अध्यक्ष श्री गणेशलाल श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गौतम कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नीलकण्ठ नगरपालिकाका प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी प्रमुख लक्ष्मी थोपलियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी तिज विशेष कार्यक्रम मनाइरहेका छौँ, हर्षोल्लासका साथ मनाउने तयारीमा छौँ। हामी योगीहरूले सादा जीवन उच्च विचारले हामी यो तिज विशेष कार्यक्रम मनाउन गइरहेका छौँ। यसै गरी तिजमा रमाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू सम्पूर्णको लागि आज स्वागत मन्तव्य राखिदिनु हुन नगर सहप्रभारी तथा बगैँचा योग साधना केन्द्रका अध्यक्ष बद्री सुवेदीज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैमा ओम। उपस्थित आदरणीय सम्माननीय श्रद्धेय सम्पूर्ण आज यो तिज विशेष कार्यक्रममा उपस्थित हुनुभएकोमा र यो दिव्य आत्माहरूमा ओमको सशत नमन छ। तिज विशेष कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यसै कार्यक्रमका परम अतिथि नीलकण्ठ नगरपालिकाका उपप्रमुखज्यू, व्यासमा आसीन मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने विशिष्ट व्यक्तित्वहरू, दिदीबहिनीहरू, दाजुभाइहरू सबैमा नगरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो स्वागत छ। स्वागतम, स्वागतम, सुस्वागतम। निश्चय पनि अहिले सञ्चालन क्रममा पतञ्जलि योग समिति जिल्ला सूचना प्रभारी अम्बिकाजीले भने जस्तै हाम्रो विचारमा बिस्तारै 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 परिवर्तन हुँदै गएको छ। यो मैले एउटा कुरो जोड्नै पर्छ, हामी एउटा व्यक्तिगत बद्री सुवेदी मात्रै स्वस्थ भएर पुग्दैन। मैले मेरो घरलाई स्वस्थ राख्न सक्नुपर्छ, मैले समाजलाई स्वस्थ राख्न सक्नुपर्छ, मैले जिल्लालाई स्वस्थ राख्न सक्नुपर्छ, मैले देशलाई स्वस्थ राख्नुपर्छ, मैले विश्वलाई स्वस्थ राख्नुपर्छ भन्ने हामीले भाव लिनैपर्छ। सबैजनालाई मेरो हृदयदेखि नै स्वागतम, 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 धन्यवाद। ओम जय हो, जय हो।
श्रेष्ठ लगायत सम्पूर्ण अतिथिज्यूहरू सामूहिक हाम्रो दीप प्रज्वलन गर्नेछौँ। शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्तुते। हस् त, धन्यवाद। अब हामी राष्ट्रिय वन्दना सबै हामी हाम्रो राष्ट्रप्रति समर्पित भएर रहनेछौँ। एकैछिन हामी राष्ट्रभक्तिमा रहनेछौँ। राष्ट्रिय गान। सबै मन्तव्यकै क्रमलाई जोड्न गइरहेको छु। आउनुहोस्, अब शुभकामना भाव मन्तव्य राखिदिनु हुन पतञ्जलि योग समिति धादिङ महिला प्रभारी कमलादेवी श्रेष्ठज्यूलाई आफ्नो स्वभाव राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सत्तालाई नमन वन्दन गर्दै आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पतञ्जलि योग समिति नीलकण्ठ नगरपालिका स्तरीय समितिद्वारा आयोजित नेपालीहरूको महान पर्व तिजको सन्दर्भ पारेर आयोजना गरिएको यस विशेष कार्यक्रमका आदरणीय अध्यक्ष एवं योग समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, पतञ्जलि योग समितिको विभिन्न जिम्मेवारीमा रहेर काम गर्दै आइरहनुभएका आदरणीय अतिथिज्यूहरू, ड्यासमा आसीन अन्य अतिथि महानुभावहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका धादिङ जिल्लाका सबै क्षेत्रबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका पतञ्जलि योग समितिका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू र सँगसँगै लामो समयदेखि यो योगाभ्यासमा तल्लीन हुनुभएका तपाईँ उपस्थित महानुभावहरूमा सबैभन्दा पहिला म नेपाल पत्रकार महासङ्घ धादिङको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हरितालिका तीजको सन्दर्भमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र यो कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्छु।
योगमा अहिले हर व्यक्तिलाई हर क्षेत्रमा एकदमै हाम्रो यो कार्यक्रमहरू प्रभावकारिता ढङ्गले एकदमै अगाडि बढेको छ। त्यसपछि म त भएँ हाइवेतिर अलिअलि गर्दै थिएँ, बामे सर्दै थिएँ। पछि गएर हाम्रो आदरणीय व्यक्तित्व धादिङ जिल्लाका अध्यक्षज्यू, महिला अध्यक्षज्यूसँग जोडिने सौभाग्य मिल्यो मेरो। उहाँसँग जान पहिचान भयो। धादिङ विषयमा धेरै मेहनत गरेँ, शिविर राख्नलाई सफल हुन सकिएन। उहाँसँग जब मैले जोडिएँ अनि धादिङमा यहाँ यो क्षेत्रमा राम्रो संयोगले गतिले उहाँ हामीले धेरै शिविरहरू लगायतका योगलाई घर घरमा पुर्याउने किसिमको जुन लक्ष्य थियो त्यसमा एउटा अहिले खुड्किलो पार गर्दै गर्दै हामी हिँडिरहेका छौँ।
अमेरिकामा भन्दा पनि नेपालमा बढी तथ्याङ्कको हिसाबले।
यस तिज विशेष कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू लगायत सम्पूर्ण जिल्ला समितिका पदाधिकारी साथीहरू, नगर समितिका पदाधिकारी साथीहरू र नगरभित्र रहेका योग साधना केन्द्रका पदाधिकारी साथी लगायत सम्पूर्ण साधक साधिकामा म नगर प्रभारी सुमिला श्रेष्ठको तर्फबाट हार्दिक हार्दिक ओमको नमन गर्न चाहन्छु। ओम।
सबैजना हामी सामूहिक रूपमा यहाँ बिचमा नाच्नेछौँ। म सबैलाई अगाडि आएर नाच्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्राविधिक भाइलाई गीत बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। अगाडि लानुभन्दा हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
नास्ता हुन्छ दिदी।
प्राविधिक सुरेश भाइ।
हस् हस्। लोभीहरूले खाइदियो। ल कतिजना हुनुभयो? ल ए फुल मात्रै भन्नुभयो नि त, मान्छे चाहिँ आउँदैन है मैले भन्थेँ। लौ न लौ, कति राम्रो राम्रो मान्छेहरू।
ल ल ल नि त, खै त बोल्नु नि त।
ल दामी दामी।